तपाईँलाई ल आज काकालाई फेरि बाटोमा भेट्यो। हामी चाहिँ साकेला नाच्नुमा हतार थियौँ। आज काका भतिजा अघि भेट चाहिँ भएको थियौँ। अनि काकाले सबैजनालाई उपहार दिनुभएको छ यहाँ। ल है त दर्शकवृन्द, सबै अब उहाँहरू चाहिँ हिरोनी स्टाइलमा आउनु भएको छ आज सब। ल है त दिक्तेलको फागुमा चाहिँ पहिलोचोटि हामीले सेउली गाड्दैछौँ है त यसपालि। ल र नि ढेँडो त्यहाँ कन्निँदै बसिरहेछ हाम्रो रातो ढेँडो। ऊ झिँगाले टोकेछ, झिँगा मार्दै बसिरहेछ हाम्रो रातो ढेँडो।
कस्तो आँखा उघारेर सुतेको हौ कान्छा, ए कान्छा, आँखा उघारेर सुतेको। Wow, so beautiful. Wow, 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 wow. मैले लिपस्टिक लगाएको के। Wow, beautiful. कस्तो राम्रो देखेँ नि है, कति राम्रो देखेँ नि। अब पालो यताको। लौ माया भन्दै जाउँ है बुनु, तर म चाहिँ घर सुत्दैछ है यिनीहरू। जाउँ है, सुतिरहेको छु, सुतिरहेको ल, पुलु गरेर आऊ घर जान मान्छे। उठ न उठ हौ, किन सुत्नु? यहाँ हेर न, तिम्रो भाइ आँखा उघारेर सुतिरहेछ। हेर त, आँखा उघारेर सुतिरहेछ हौ। तन्का तन्का, कति बज्यो? कति बज्यो? मुसा बनाइदिएको नि किन नउठ्नु त?
यता हेर।
अहिले अदेखि उठाएको होइन, उठेदेखि उठाएको नि। कस्तो राम्रो देखेछ हौ। चिम्मा गर्नु त। हो, सुतिरहेछ। चिम गर्दा पनि आँखा उघारिरहेछ। खै बुनु घरमै छ? पैसा चाहियो अरे यहाँ, खै ल्याउनु त।
त दर्शकवृन्द, म चाहिँ भर्खरै उठेर आएको। अब प्यारीहरू चाहिँ बिहानै उठेर के के कता कता के के कसो कसो गरे। अब अनि यहाँनिर तरकारी काट्न सघाइदिनु पऱ्यो भनेर म चाहिँ तरकारी काट्दैछु।
आइज यहाँ।
हाम्रो दिनहरू चाहिँ यस्तै हुँदैछ। यी किरा छ कि यसमा,
होइन हौ, त्यो किरा त्यस्तै हुन्छ के,
यो हो यो यी
त्यो त फ्याल्नु न अनि भइहाल्यो नि। यति नभएको बेला कस्तो हो त्यो किरा होइन लु,
अघिको यसमा हेर्न हौ,
मैले त्यो किरा होइन, यो तुलसीको कालो हो।
होइन हौ, यहाँ यो यस्तोहरू यो कुहिरा छ र म चाहिँ चिन्दिनँ त किरा नलागेको चाहिँ।
कान्छा कान्छा होइन।
चाहिँ मेरो स्टाइल हो कि पुच्छर निकालिदिनु घन्टाको।
पुच्छर मलाई त मन पर्दैन,
दर्शकबिन भरे यस्तो माने यस्तो तर अनि खानु मजा आउँछ क्या। मलाई चाहिँ नफाल्न
मलाई चाहिँ मन पर्दैन। त्यसमा चाहिँ होला
तिते, तर मलाई यो तिते चाहिँ मिठो लाग्छ नि।
किरा होइन माटुरा भन्थ्यो नि त्यस्तै। उसलाई मन पर्नेको त फेरि छिलेर लाउँदैछ किरा पनि।
हाम्रो तरकारी चाहिँ यहाँ अब पाक्दैछ अहिले होइन। अब हाम्रो म्याडमले चाहिँ तरकारी भुट्दैछ। अब चट्ट लाएर तरकारी भात दाल
मम्मीहरू घाँस काटेर आइसक्यो।
मिलाएर खानुपर्ने हुन्छ।
प्याज
ल दर्शकबिन, कान्छी रहिनी आइपुगेछ आज हाम्रो घरमा होइन।
अब
फेरि ढेँडो हो नि, ढेँडो कस्तो भनेदेखि मकै हेर्दै हेर्दै आउँदैछ, यता मकैमा पल्केको छ कि मकै हेर्दै हेर्दै आउँदैछ। र कतिखेर यहाँ यसो दाउ यता हुन्छ स्वाट्ट भाँचेर कुदी पो हाल्छ त। त्यहाँ मकै हेर्दैछ दर्शक ऊ हेर्नु होला, त्यहाँ हेर्नु त ऊ मकै हेर्दैछ, ऊ त्यहाँ दाउ हेर्दैछ मकै कति कहाँको चाहिँ भाँचौँ भनेर यहाँ मकै हेरेको छ हेरेको छ ऊ।
नगरे मेरो बाँचिहाल्छु नि जिउ त।
त्यहाँ छ मकै, यहाँबाट दाउ हेर्दैछ मकै भाँच्नुलाई। रातो ढेँडो आइरहेछ एक्लै, तनाव दिइरहेछ अहिले यहाँ। आशिका तामाङ बोलाइदिनु पर्ला जस्तो छ, लगेर पाल्छ कि रातो ढेँडो। कि ध्रुवराजलाई बोलाइदिउँ, ध्रुवराजले त फेरि ढेँडोको त काल गर्छ नि। आशिका तामाङ बोलाइदिउँ कि ध्रुवराज राई बोलाइदिउँ त? हजुर, रातो ढेँडो आइरहेछ अनि कुन चाहिँ बोलाइदिउँ त अब?
बुझिस् त्यो नानी छ र न त तँलाई म कति झ्याप हालिसकेँ।
कहाँ बाँदरले पनि ढेँडोले पनि मुख धुँदो रहेछ यार, के मजाले ढेँडोले मुख धोयो भने
उता जा, उता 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 अलिक पर जा,
काम्न पाउन्न ल,
पर जा।
यहाँ जाडो भएको होला।
बाख्राले उसमा क्यार
खोर्सानी खायो रातो ढेँडोले कम्ता मजाले मुख धोएन हौ गाँठे आज।
ल म रसै नआएकोलाई
ढेँडोले हेर्नु त्यो मकै हेर्दैछ क्या मासतिर मकै लानुलाई ढेँडो।
ल पाराकुरो पारेर हिँड्छु र अब त्यसरी
अहिलेको नयाँ ढेँडोले त फेरि मकै काट्नलाई कच्या पनि बोकेर हिँड्न थालेछ त फेरि।
बुझिस्।
आमामा, ध्रुवराज राई बोलाइदिउँ कि आशिका तामाङ बोलाइदिउँ भन्नु त?
जता जता
तपाईँलाई बाँच्ने मन छ कि मर्ने मन छ भन्नु त?
तेरो
बाँच्ने मन छ कि मर्ने मन छ?
टाउको सब किच्याइन्छ गाठालाई नि
आशिका तामाङले भए यसो पाल्ने व्यवस्था गर्दैछ गर्छ अरे। अब ध्रुवराज राईले भए अब तपाईँलाई ठोको हान्छ।
के कुरेको बाख्रा छ्या ऱ्याङ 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 ऱ्याङ
यहाँ त अरे
के हो फेरि अब उसले मलाई के गर्न आँट्यो?
आँपमा फलेको केरा हेर्न आउनु यहाँ सुत न।
खोइ आत्मा लेखेर दर्शकबिन, अब आँपको रुखमा केरा फल्न थालेछ हेर्नु दर्शकबिन। अब यसरी यसलाई च्वाट्ट चुडाउने, बाँदरले देख्यो भने त सक्छ नि फेरि यो ढेँडोले देख्यो भने।
कान्छी बज्यूको अहिलेको कान्छी बज्यूले दिएको दुई पाइँ केरा उ त्यहाँ एकदम फ्रेस।
ल दर्शकबिन, आँपको रुखमा चाहिँ कोला पाक्न थालेछ, केरा फलेछ।
फलेर पाक्यो भने
यो ढेँडोले देख्यो भने सक्छ फेरि, ढेँडोलाई नदेखाउनु होला।
ए
आज चाहिँ दर्शकबिन हामी होइन यहाँनिर अब बुढाबुढीको के च्यालेन्ज पर्दैछ भन्दाखेरिमा चाहिँ राम्रो खतरा जाँदैछ।
छाप बसे बसे तेरो खुट्टा त यस्तो साँप रहेछ रहेछ त।
अब तपाईँहरू हेरेर स्वाद लिनु होला।
ए
अब कान्छालाई चाहिँ क्यामेराम्यान बनाउँदैछु, यहाँ देखा त केटा।
यहाँ बसिसकेको छ त, कत्रो बस्नु त्यहाँ भन्दा चाहिँ।
अब यहाँनिर चाहिँ छाप बसाउने 5वटा बस्यो त। देखा त
बसो।
बस्यो यार, एउटा दुईटा तिनवटा, खोइ बुढी औँलाको देखिएन नि त। ए चारवटा।
1 2 3 4वटा।
ल अब मेरो पालो।
कसेर हान न,
बिस्तारै है बाबु फेरि।
त्यस्तोमा त छाप बस्दैन त। तिम्रो सेतो मासु हेर न त, बस्यो त खोइ।
कहाँ बस्छ
बस्यो ल, परबाट जान, कहाँ यहाँ टाँसिन आएको त।
बसेन यस्तरी चाहिँ हान्नु
त्यस्तो अब
भयो त, बस्यो त यी। 1 2 3 4।
अब गालामा
बुनु छोड त्यहाँ।
ल अहिले सक्छ
अहिले कान गाडी।
तेरो कानको पो दुःख भन्नु चाहिँ पाउँदैनस्।
ल
ल
अट्दैन त छ भने कसरी थाहा पाउने? ए यस्तो है त, यस्तो यस्तो।
ल ल ल सक्दो छ क्या छोड्न मलाई छोड हात।
मैले बिस्तारै हानेको
मलाई यहाँ सपक्क पारेको छ है हात फेरि। म नफुला, अन्त म मर्ने भने पो दिन्छु फेरि। नफुलाउनु न, नफुलाउनु भन्छ, नगर्नु न, नफुलाउनु न, बस्दैन।
बस्यो त।
बस नि भाउजूको।
ए बस्यो त।
त जस्तो कालो छु र बस्दैन त। डराउने नाक किन खेल्नु पर्ने?
अब निधारमा, निधारमा ल दुइटाको ल।
बुनु छोड एउटा त्यहाँ।
दुईटा होइन त,
बस्यो
भाउजूको त बस।
त्यो त के बस्थ्यो, कालो न कालो छ अनि बस्छ ल।
बसेन,
चार टौलाले हान्छ नि बस्छ है तेरो। म फेरि हानिस् दुईटा, मलाई थाहा छैन कसरी हानिस् भनेर।
दुइटाले हानेको। दर्शकबिन एउटा सुम्ला यहाँ बस्यो होइन, एउटा यहाँ बस्यो, एउटा यहाँ बस्यो। मेरो बस्यो बसेन, अब हेर्नु होला तपाईँहरू। अब भने चाहिँ हामी आजको भिडियोमा के गर्दैछौँ भनेर त तपाईँहरूले थाहा पाइसक्नु भयो मलाई देख्ने बित्तिकै। सो हामी चाहिँ आज दिक्तेलको साकेला लगभग लगभग अब अन्तिम फाइनल साकेला, यसपालि अब धुलो उडाएर नाच्ने भन्ने तरिकाले चाहिँ आज तम तयारीका साथ म रेडी भएर निस्किसकेको छु भने अब हामी चाहिँ दिक्तेलतिर जानुपर्ने हुन्छ। अनि यो झन्डा चाहिँ मैले अस्ति लिएको देखिरहेछ नि, यो चाहिँ अस्ति मैले लिएको होइन, रहर पनि लागिरहेको थियो। सो अनि त्यही भएर त्यही उमा लिएर अनि अहिले चाहिँ म टक्क यो मलाई यसरी नै भिड्नु मन लागेको थियो, त्यही भएर मैले यो लिएँ। अनि भने चाहिँ आजकोमा धमाकेदार तरिकाले चाहिँ आजको भिडियोमा हामी प्रस्तुति हुँदैछौँ। आज केटा यता अब यो केटालाई पनि आज लिएर जानुपर्ने हुन्छ मैले कान्छालाई।
त्यो त सिलाम सागमा लाउँछ अरे हौ।
यसको कटिङ चाहिँ मैले खतरा हान्दैछु फेरि, आउनु होला यस्तो कटिङ कसैलाई चाहिन्छ भने। अब भने चाहिँ हामी दिक्तेलतिर निस्किनु पर्ने हुन्छ होइन। अनि हाम्रो चाहिँ किन यत्रो दिन हराइयो भन्नुहुन्छ होला, हाम्रो चाहिँ स्ट्राइक पाएको थियो उमा होइन। स्ट्राइक पाएको कारणले गर्दाखेरि भिडियो हाल्नु नमिल्दो रहेछ त्यति बेला। मलाई 16 दिनपछि, लगभग 16 दिनपछि मेरो स्ट्राइक हट्यो। सो अब भने चाहिँ
किरा दादा।
हामी भिडियोमा आज के गर्छौँ त भन्नुहुन्छ होला। आज अब साकेला नाच्नु जानुपर्छ, राम्री राम्री तरुनीहरू हेर्नुपर्छ, भरे मिल्यो भने एउटा बोकेर आउँछु ल बुढिया।
ले
अनि हाम्रो म्याडमको भुँडी चाहिँ ठुलो भइसकेको छ कि हिँड्नु सक्दैन क्या, अनि त्यही भएर नलाने,
जानिस्, मलाई जाने मनै छैन नि त, मलाई जाने मनै छैन।
नयाँ मान्छे आउँदैछ नि त। यत्रो ढ्याक्सी भइरहेको छ, सुत्नु नि अप्ठ्यारो हुन्छ अरे आजभोलि त।
नबोल्न है, नबोल। के चाहिँ लाउने
चल्छ अरे, लात्तीले पो हान्दैछ अरे त होइन।
यो मात्रै हराउँछ नि फेरि।
कस्तो हान्दै अस्ति लात्तीले,
कति बोल्छ हौ?
पुरै भुँडी नै यस्तो बनाइदियो अरे। थोरै लगाइदिनु, त्यत्रो नलाइदिनु त हो त झिक्नु।
त्यो त झिक्दैछु।
अनि अलिक महँगो महँगो चिजहरू चाहिँ झिक्नु न, त्यो भरे हराउलास् नि फेरि।
धन्न काकाले दिनुभयो र हाम्रो रहर पुरा भयो। थुक
हो त्यति होस्, त्यो चाहिँ हो त्यति लाओस् न।
यो फुर्का झिकिदिनु होला कि भनेर क्या। यो चाहिँ
हो त्यति चाहिँ लाओस् न भनेको
यो फुर्का झिकेर अनि त्योहरू चाहिँ लगाइदिनु भनेको के कि फुर्का लाउने तपाईँ
हो, यति चाहिँ लगाइदिनु भनेको है।
दुइटा?
अँ
ए झन् त झ्याप्ने
कस्तो रहेछ
18 कि 150 चाहिँ
भरे त्यति हरायो भने पनि।
हरायो भने कहाँ छ फेरि म 2100 तिराउँछु नि फेरि।
2100।
अनि मार्छ फेरि
अब भने चाहिँ दाजुभाइ रेडी हुँदैछौँ, परतिर जनताहरूले पनि पर्खिरहनु भएको छ।
च्वासै।
अब हामी जानुपर्ने हुन्छ होइन।
यो यस्तो हुन्छ नि फेरि भरे ढोल नबजाउने, ढोल बजाउँदा त्यो कुच्चिन्छ नि फेरि, यो त प्लास प्लुस जान्छ।
बजाउँदिनँ म यो।
ल अब ढोका हाल्नु, परतिर सँगसँगै जाउँ।
भोक लाग्यो
ल त दर्शकबिन, अब आफ्नो कमाइ छैन, बुढियालाई अब यहाँ खर्च माग्नुपर्ने हुन्छ। अब आजको खर्च, खाता खर्च दिनु, गाडी भाडा दिनु।
बुढी कति धनी छ
दर्शकबिन अब गाडी चढेर जानुपर्ने हुन्छ, यहाँ पर गाडी बोलाएको छ होइन।
यस्ता नाथे ससुरा भने यस्ता नाथे बुढा चाहिँ अब खर्च मैले दिनुपर्छ।
खर्च ल्याउन छिटो।
यस्ता नाथेले के बुढा भने धनबहादुर रिठे भन्नु पऱ्यो भन्छ त्यस्तै। मेरो फेरि पैसा राख्नु त यहाँ आऊ त यहाँ मेरो पैसा राख्ने ठाउँ चाहिँ
पैसा कहाँ राख्छौ? ए ब्याङ्क त यहाँ पर छ त।
कति छ त्यहाँ पैसा दिनु
ए अँ के बोकेर जानु है घरतिर, यत्रो पैसा नराख्नु हो।
देखेको पर्दैन त्यत्रो किन चाहियो?
2000 जति ल्याउनु, बोकिराख्नु न यता बा, भरे के हुन्छ कसो हुन्छ यार।
केही हुँदैन। म त कहाँ के गर्न राखेको पैसा
2000 जति त चाहिहाल्यो नि।
हुँदैन।
के हुन्छ यत्रो, अब गाडी भाडै लाग्छ अनि दाजुभाइलाई 400 800 त गाडी भाडै लाग्यो झर्नु र आउने, होइन केटा?
हिँड्दै झर्ने, हिँड्दै हिँड्दै यत्रो त मैले नि पैसा बोकेर हिँडेको थिइनँ आजसम्म।
तर झर्दाखेरि त म विश्वको बाइक लिएर झर्छु भरे। ल आउनुहोस् म्याडम, ढोका लाउनुहोस्।
हाल अनि अब हिँड मलाई
अनि पैसा पाएपछि को बसिरहेको छ त नि यहाँ, चलिदिइहाल्ने हो नि। हानिदिन्छु गममै, चलिदिन्छु लम्मै।
त्यो पैसा त तिर्नुपर्छ नि फेरि साथीलाई आफ्नो आफ्नो। पट्टु चाहिँ अझै उतिर लगाइहिँड्नु नि।
जाउँ ल
कान्छ आउनु नि बिरालो पनि फेरि आइज सुर आइज आइज आइज।
अहिले केटा। ल त दर्शकबिन, अब हामी चाहिँ आज यस्तै तरिकाले आइयो।
यस्तो तरिकाले आयो मेरो चाखा सुन्निएको छ।
हिजो अलिक अनिदो भएको थियो कि, अनि त्यो कारणले गर्दाखेरि अलिक भयो, केही छैन त्यसको लागि। स्वास्थ्य लाभर
लु लु ऊ माथि 5 रुपियाँको किन को जान्छ हौ फेरि के ल
हो हो त हजुर, खोइ त म बान्छु।
कान्छाले भिडियो गरिदिइहाल्छ नि।
ल गर्दै गर्दै हिँड त,
यो पछाडिको हो।
त्यहाँ हिँड न। ल दर्शकबिन, अब भने चाहिँ हामी सरासर दिक्तेलतिर हिँड्यो। बुढीलाई साथी चाहियो भने चाहिँ एउटा साथी ल्याइदिउँ त आज। कस्तो ल्याइदिनु? तपाईँ जस्तै ल्याइदिउँ कि कस्तो ल्याइदिउँ?
ऊ बाख्रा पाठा छ रे।
अब बुढीको चाहिँ भुँडी देखिसकेको छ कि, अब
अलु छैन।
यत्रो लुगा लाउँदा भुँडी देखिन्छ भनेर झम्लाङ झम्लाङको। अब अलिक पछि त ठुलो भएपछि त देखाउनु परिहाल्छ। म्याक्सी ल्याइदिन्छु ल आज, म्याक्सी।
आज चाहिँ म्याक्सी नै किन्छु होला जस्तो लागेको छ मलाई।
अनि त्यो के हो अरे त्यो यस्तो सर्लको माथिदेखि तल घाममा लाउने के भन्छ, म्याक्सी होइन? म्याक्सी कि ट्याक्सी हो? ल्याइदिउँ आज।
त्यो चाहिँ कसरी लाग्छ हौ बाउलाई जस्तो?
खप्लक अनि त्यो शीतल हो नि,
शीतल लाग्छ त्यस्तो जात।
होइन र?
कल्पना फुपू जस्तै।
हान है अर्कोले फेरि कल्पना जस्तै।
ल त दर्शकबिन, अब भने चाहिँ हामी
ल त दर्शकबिन, यो चाहिँ जतन गर्नु छैन किच्याएर
पूर्ण रेडी भएर गइसक्यो। अब आजको अन्तिम साकेला हामीले भव्य गर्नुपर्ने हुन्छ र जहाँसम्म लाग्छ भव्य नै
टाक्लाउ न टाक्लाउ टाक्लाउ न। भव्य त भरे हुन्छ नि, मलाई थाहा छ। यिनीहरू भरे खुट्टा चाहिँ यो ठाउँमा खुट्टा भुइँमा होइन माथि माथि उडेर आउँछ,
होइन। आज केही नखाने, जाँड रक्सी केही नखाने, 2 गिलास जति सरुवा चाहिँ खान्छु, त्योभन्दा केही खान्न ल।
मलाई थाहा छ,
ल
मलाई थाहा छ। भरे लब्ध लब्ध होइन गर्नु भन्छ,
ए सबिन कि भन्दै आउँछु ल भरे।
पिलित्तै परेर आइपुग्छ हेर न भरे।
ए भएर
कस्तो आँखा पनि पिलिक्क पार्छ, दाँत चाहिँ हे पारि पो जान्छ त।
फेरि म रिसाउँदिनँ नि त माथिपछि,
अनि मलाई रिस उठिहाल्छ।
कि म रिसाउँदै रिसाउँदिनँ त। अनि ल ठिक छ केटा।
साथी एउटा कमेन्टमा पो तपाईँहरू जति झगडा गरे पनि धेरै रिसाउनुहुन्न है भन्दैछ। हामी क्यामेरा पछि कति रिसाउँछौँ कसलाई के थाहा।
अनि फेरि एकैछिन मिलिहाल्छ होइन, 5 मिनट बाजो फेरि 5 मिनटपछि मिलिहाल्यो नि त। अब यो अहिले परिहाल्छ यसो, अहिले फेरि खेलिहाल्नु त, नखेलौँ यहाँ।
हेर न दम नसाह्रो होलामा तिरासो
देमसारो देमसारो देमसारो। ल भयो केटा, अहिलेसम्म चाहिँ मेरो कान्छा भाइले क्यामेराम्यान गरिरहेको थियो।
भरे क्यामेरा अन गर्दा नि त भरे भोकै मारौला नि फेरि।
योसँग पनि पैसा छ नि, अनि 60 रुपियाँ चाहिँ थोरै आउँछ है।
छ 60 रुपियाँ त छ अरे।
हजुर, म 50को चटपटे कि पानीपुरी खाइहाल्छु, आइहाल्छु नि।
अनि अगाल्छ होइन।
के खान्छ अरे कान्छ, के खान्छ अरे?
चटपटे कि पानीपुरी।
ल त दर्शकबिन, अब भने बुढी घरतिर जान्छ, हामी दिक्तेलतिर जान्छौँ। यहाँ परतिर केटाहरूले पर्खिरहेको छ होइन। अब केटाहरूसँग भेट भएर चाहिँ हामी बबाल गर्दै जानुपर्ने हुन्छ। ल सेराको केटाहरू त आहा, ल ल सेउली आयो, दामी आएछ। ल पर्दैन, यसैले हुन्छ।
यो सेउली त उखाल्दै लानुपर्छ नि
ओहो ल साइड। ए
फेटा त चाबी पो लागिसक्यो।
फेटा यहाँ छ। ल त दर्शकबिन, अहिले भने चाहिँ हामी दिक्तेल बजारमा भेला हुने क्रम जारी छ हाम्रो। अब भने चाहिँ हामी जाँदैछौँ टुँडिखेलतिर। तपाईँ नजाने? ल ल आउनु, तयार हुनु छिटो। अब भने चाहिँ हामी टुँडिखेल दिक्तेल माटी गोरे जानको लागि तयारी गर्दैछौँ। अब बहिनीहरूले ब्यानर स्यानर टक्क निकालिसक्नु भएको छ। के छ यहाँसम्म ठिक छ? ल ठिक छ, ल ठिक छ। ल है त दर्शकबिन, अब भने चाहिँ हामी लागिसक्यो टुँडिखेलतर्फ बजार छोडेर। अब भने चाहिँ हामी सरासर टुँडिखेलमा जान्छौँ। अब टुँडिखेलको चहलपहल हेर्छौँ गएर, के कस्तो छ टुँडिखेलको चहलपहल। ल है त दर्शकबिन, अहिले भने चाहिँ हामी टुँडिखेलमा आइसकेका छौँ होइन। अनि सो सम्पूर्ण सब परिवार भेला हुँदै रहेछ। अब भने चाहिँ हाम्रो अझै माथितिरबाट ठुलो टोली आउँदै हुनुहुन्छ। अब भने चाहिँ हामी जाँदैछौँ। हजुर के भन्नुभयो? सबैले ल्याएकै रहेछ नि। ल्याउँछ नि। ल त दर्शकबिन, अहिले भने चाहिँ हामी आइसक्यो टुँडिखेलमा। सेराको केटाहरू त, आहा, सेराको केटाकेटीहरू त। ल ठिक छ। अब भने चाहिँ हामी दर्शकबिन आइसक्यो। हुन्छ, यतै यतै यहीँ लगाइदिउँ। ल त दर्शकबिन, यस्तै छ आजको यहाँ हाम्रो दिक्तेलको फागुमा चाहिँ सम्पूर्णलाई अब स्वागत छ भन्नुपर्छ है प्राथमिकतामा चाहिँ। अनि हामी चाहिँ खाल्ले परिवारबाट आएको छौँ है त। ल है त, दिक्तेलको फागुमा चाहिँ पहिलोचोटि हामीले सेउली गाड्दैछौँ है त यसपालि। गाडो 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 मारो। के छ सानो सानोको त आज लादी गाडिने हो त।
त दर्शकवृन्द, अहिले भने चाहिँ हाम्रो नेर्पाको टोलीहरू चाहिँ आउँदै हुनुहुन्छ। उहाँहरूको टोलीहरू चाहिँ बवालै हुन्छ, ढोलै बवाल हुन्छ क्या उहाँहरूको, फेरि अति बवाल हुन्छ हाम्रो उहाँहरू चाहिँ नेर्पा टोलीहरू है त। ल दर्शकवृन्द, अहिले भने चाहिँ हाम्रो दिक्तेलको हेन्समलाई भेटिसकेको छ। दिक्तेलको हेन्सम मान्छे चाहिँ अहिले मेरो साथमा हुनुहुन्छ। उहाँ चाहिँ साकेला सिली नाच्दै हुनुहुन्छ। उहाँको नाच चाहिँ कस्तो हुन्छ भने अरूसँग मिल्दैन, एक्लै नचाहिँमा चाहिँ उहाँको फेरि मिल्ने हो। फेरि उहाँले नाचे जस्तो अरूले नाच्नु सक्नुहुन्न।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला आउने एकचोटि हो क्या मलाई।
अनि अनि
तर यो डिजाइन आउँछ। यो त ओरिजिनल रहेछ नि त होइन?
ल हाम्रो अब बालाखा ढोलेहरू चाहिँ अब हो यो हो नि त अब ढोले खेलाइ त ठिक छ। ल ल है त आजको हाम्रो दिक्तेलको फागु चाहिँ भव्य भइरहेको छ भन्नुपर्छ। यहाँ भएको टिम चाहिँ हाम्रो खाल्नेको टिम हो होइन। अनि सो आफ्नो आफ्नो टिम उता हुनुहुन्छ। आजको हेराइमा हेर्दाखेरि चाहिँ सबैभन्दा ठुलो हाम्रै टिम भइरहेको देखिरहेको छ है नाच्नेमा चाहिँ। त्यस गोलो ठुलो छ भन्नुपर्छ। सम्पूर्ण परिवारहरूमा धेरै धेरै माया र सम्मान छ यो हाम्रो साकेला सिलीमा होइन। त्यही हो, अरू त के भन्नु छ र। अब लगभग लगभग हाम्रो यो अन्तिम साकेला हो, त्यही भएर यसपालिको साकेला भव्य नै भइरहेको छ भन्ने जानकारी गराउँछौँ हामी है त दर्शकबिनहरूलाई। खोटाङ जिल्ला दिक्तेल बजार माटीकोरेमा रहेको यसपालिको साकेला चाहिँ यस्तै रहेको छ है त दर्शकबिनहरू। हामी चाहिँ खाल्ने परिवारबाट आएको छौँ होइन। सो किराँत राईहरूको महान चाड साकेला सिली खाल्ने परिवार है त दर्शकबिनहरू। ल है त दर्शकबिन, सबै अब उहाँहरू चाहिँ हिरोनी स्टाइलमा आउनु भएको छ आज। सबैजना चाहिँ अब ड्रेसमा आउनु भएको छ। उहाँहरू चाहिँ फरक खालको देखिनु भएको छ आज। ल खतरा भएर आउनु भएको छ। केटाहरूको आँखा यतैतिर जाने खालको दृश्य बनाएर आउनु भएको छ। अनि अरू सम्पूर्ण हाम्रो खाल्ने टोली हरायो, कता कता हरायो। ल आज काकालाई फेरि बाटोमा भेट्यो।
होइन, ठिकै छ नि।
हामी चाहिँ साकेला नाच्नुमा हतार थियौँ। आज काका भतिजा अघि भेट चाहिँ भएको थियौँ।
होइन, म हेरेँ लाग्यो।
अनि काकाले सबैजनालाई उपहार दिनुभएको छ यहाँ, उपहार स्वरूप यो मायाको चिनो जस्तो एउटा।
ल
अनि काकासँग यहाँ भेटेर पनि आज अघि नै कता कता हेर्नु न यस्तै हुन्छ, अब भरे भेट्नै भन्नुभयो त यता आइपुग्नु भएको छ, खुसी लाग्यो। काका अब कतासम्म जानुहुन्छ? यताबाट यताबाट हुँदो?
म चाहिँ यहाँबाट तल झर्छु चौपटबाट।
हस् धन्यवाद।
हुन्छ ल, के गर्नु अब कतै भयो भने म आउँछु नि यसो फुर्सद भएको बेला है।
हस् त, ए हुन्छ काका, हस् त हस् त धन्यवाद।
हुन्छ ल है त।
हस् हस् त काका, हस् त।
हुन्छ त।
आफै चल्ती देखिस् तेरो नाम कति कति मैले ऊ बनाइदिएको रहेछु। देखिस् तैँले त मेरो भिडियोमा आइस् भने कतिजनाले चिन्दो रहेछ भन्ने कुरा थाहा पाइस्। हजुर अब भने चाहिँ हामी लगभग लगभग साकेला सकेर चाहिँ फर्किने क्रममा थियौँ। अलिक व्यस्तताले गर्दाखेरि भिडियोहरू त्यति गर्नु पनि पाइएन। सो अहिले भने चाहिँ हामी घर फर्किँदैछौँ। अनि काकालाई बाटोमा फेरि बाटोमा भेट्यो भन्दा पनि हामीलाई देख्नु भएर रोक्नु भएको थियो।
त्यो भिडियो पछि गरेको क्या, त्यो सिडी छन्क्याएको मात्रै।
उहाँले चाहिँ उपहार सबैलाई एक एकवटा ऊ दिनुभयो। यो के भन्छ, यो चिङ्लो भन्छ क्या यसलाई सोलीमा।
अनि सो यो चाहिँ हामीले अब काकाको मायाको चिन्ह स्वरूप हामीले राख्नुपर्ने हुन्छ। सो भने चाहिँ अब सरासर हामी हाटतिर जान्छौँ। तैँले पनि पाइस्? पाइस्, सबैले पायो।